So hello everyone, welcome back to another video. र आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्ट हुनेवाला छ। आज चाहिँ हामीहरू चम्पादेवी हाइक जानेवाला छौँ। अब चम्पादेवी हाइक भनेपछि हिँड्नुपर्छ, अब हिँड्नुपर्छ अनि अलिकति गाह्रो हुनेवाला छ होइन। हिँड्न सकिन्छ सकिँदैन त्यो पनि हेर्नेवाला छौँ। 5 मिनट हिँड्दै थाक्छु म त होइन। अहिले चाहिँ बिहानको बजिसक्यो 8 होइन। अनि हाम्रो दुईजना साथीहरू चाहिँ भक्तपुरबाट आउँदैछन् अनि आयुष्मा आउँदैछ, म छु। हामीले चाहिँ 9 बजे हाइक हुने ठाउँबाट 9 बजे त्यहाँ सबैजना भेट्ने भनेको थियौँ। उनीहरू बिहानै 6 बजे निस्किसक्यो। हामी चाहिँ अहिलेसम्म 8:30 भइसक्यो यहीँ बसिरहेको छौँ होइन। बाइकमा त हो नि त्यहीँ जाने भनेर उनीहरू चाहिँ गाडीमा आउँदैछन्। सो हामी चाहिँ अब अलिकति ढिला हुन्छ जस्तो लागिरहेछ होइन। अब ढिला नगरिकन सिधै बाइकमा भेटौँ, त्यसपछि बाइकमा कुरा गरौँला। अनि हाइकमा पुगिसकेपछि त छँदैछ।
अघिदेखि म यहाँ आएर बोलिरहेको थिएँ, केही पनि माइकै कनेक्ट भएर रहेनछ। म चाहिँ यहाँ आइसकेँ होइन, एनबिटिसीनिर आऊ अनि सँगै जाम्ला भनेको थिएँ आयुष्माले, ल भनेको थिएँ। अनि हामी उहाँ हाइक गर्ने चम्पादेवीको त्यो तल हुन्छ नि हाइक गर्ने ठाउँमा 9 बजे सबजना 9 बजे भेट्ने भनेको थियो होइन। प्रशान्तहरू बिहानै हिँडिसक्यो, यहाँ 8:47 भइसक्यो क्या, 8:47 भइसक्यो। अब 13 मिनट जति बाँकी होला, 13 मिनट कसरी पुग्ने? अझै आइपुगे पनि छैन, आइपुग्दा 50-55 हुन्छ होइन, 9 बज्छ। अब ठिकै छ, बिचराहरू कुर्ने भए। ल हामी चाहिँ निस्किसक्यौँ गाइज है, ढिला पनि भइसक्यो, 50 भइसक्यो। अब तुफान हामी निस्किँदैछौँ, अहिले बल्खु आइसक्यौँ। अब जाम हुँदैन धेरै जस्तो, पुगिन्छ होला 15 मिनटभित्र त। सो वाट्सअप पिपुल, यो टेक 3 हो। फर्स्ट टेक लिएको, फर्स्ट टेकमा के भयो, ए स्लो मोसनमा रेकर्ड भइरहेको रहेछ। सेकेन्ड टेक लिएको, सेकेन्ड टेकमा माइक कनेक्ट भएर रहेछ। थर्ड टेक हो, अब चाहिँ के पनि यताउति नहोस् भन्ने चाहन्छु। सो फर्स्ट अफ अल हामी यहाँ बिच बाटोमा रोकिरहेछौँ। किन रोकिरहेछौँ तिमीहरू त हतार भइरहेको थियो भन्नुहुन्छ होला। किन भन्दाखेरि हामीहरू टक्क घरबाट हिँड्यौँ हतार हतार, ए प्रशान्तहरू बिहानै हिँडेको आइसक्यो होला भनेर। तर तिनीहरू भर्खर रत्न पार्कबाट हिँडेको अरे होइन, उज्जौ तिनीहरू भर्खर रत्न पार्कबाट हिँडेको अरे। अनि हामी यहाँ बिच बाटोमा आइसक्यौँ नि त होइन। बिच बाटोमा आइपुगेर कल गर्दा कहाँ आइपुग्यो भन्दाखेरि भर्खर बल्खु आइपुग्यो अरे। अब हामी छिटो गएर के गर्ने भने फेरि हामीलाई ठाउँ पनि थाहा छैन कहाँ हो के हो। सो तिनीहरू अब जान्छन् होइन, अब एकछिन बस्छौँ, तिनीहरूको बस पास हुन्छ। अब तिनीहरूको बस कुन हो के हो त हामीलाई थाहा छैन। जे होस् एकछिन 10-15 मिनट बस्छौँ, तिनीहरू कट्छन्। अनि कटिसकेपछि हामी सर जान्छौँ, तिनीहरू जहाँ हुन्छन् हामी त्यहीँ रोक्छौँ। अनि त्यसपछि हाम्रो हाइक सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ हाइक पनि थाहा छैन क्या हामीलाई। सो त्यही हो। अनि अर्को कुरा भनेको अहिले चाहिँ बिच बाटोमा बसिरहेको छौँ आनन्दले, यता साइडमा बाटो छ अनि भ्यू पनि राम्रै छ। भ्यू पनि देखाइहाल्छु तपाईँहरूलाई होइन। यहाँनिर मेरो बाइक छ, टक्क हेर्न सक्नुहुन्छ। अनि ऊ त्यहाँपट्टि चाहिँ सिकाली छ, म जुम गरेर देखाउँछु है। ऊ त्यो घरहरू छ नि, यो घरहरू छ नि, यो चाहिँ सिकाली मन्दिरको हो होइन। अनि अब एकछिन बस्छौँ अनि तिनीहरू आउँछ यताउति हुन्छ, अनि त्यसपछि भेटौँला। ल गाइज, भर्खर गयो तिनीहरूको बस चाहिँ, झ्यालबाट देखाएको थियो हामीले। अब त्यो बसको पछि पछि जान्छौँ हामी, यहाँ एक्सर्साइज गरेर बसिरहेको थियौँ। अनि तिनीहरू जहाँ रोकिन्छन् हामी त्यहीँ रोकिन्छौँ। ल गाइज, यो गाडी थियो होइन, यहाँ रोकेको थियो। यिनीहरूमा छन् क्या प्रशान्तहरू।
अब यो गाडी रोकेर पछाडि रोकेर बसेर झर्छन् कि झर्दैनन् भनेर झरेनन्, नझरे पनि अब बसभन्दा अगाडि जानु भएन, तिनीहरू जहाँ झर्छन् त्यहीँ झर्ने, त्यहीँ रोक्नुपर्छ। त्यही भएर यो बसको पछाडि पछाडि हिँडिरहेको छौँ हामी।
सो गाइस, अहिले चाहिँ हामीहरू चम्पादेवी हाइक गर्ने ठाउँको तलपट्टि सजिनाको मामा घर रहेछ, उहाँ आएर बसेर चिया खाँदैछौँ होइन। अब चिया खाइसकेपछि चाहिँ हामीहरू यहाँबाट आहा निस्किनेवाला छौँ। सो त्यही हो, बसिरहेछौँ यहाँ सबजना बसिरहेछौँ। हेलो भन्दै भाइ।
ल अहिले चाहिँ हामीहरू अब सब फुल रेडी भइसक्यौँ निस्किनको लागि। फुल रेडी 5 मिनट भागेर फिलित्तै हुने हो होइन, होइन चाहिँ त्यही पनि अब गएको है सबजना।
एकदम।
बाबाई सबजनालाई। बाइक मैले यहाँ राखिदिएँ, अब यसको आए गर्मी यार।
मरिन्छ होला यार।
ल सबजना पर्ल्याङ पुर्ल्याङ गर्दै हिँड्यो, पुगिन्छ पुगिँदैन त होइन। अब यहाँबाट कहाँसम्म हिँडेर जाने अनि त्यहाँबाट फेरि अनि चाहिँ बल्ल स्टार्ट हुन्छ अरे होइन। हामी त यहीँबाट माथि होला सोचिरहेको थियो, यस्तो तातो घाम छ फेरि टाउकै माथि घाम छ हौ।
के भने हल्का
अहिले चाहिँ पसलमा टक्क लाएर अब खाजासाजा लिएर जान्छौँ। ल गाइस, हाम्रो हाइकिङ चाहिँ सुरु भयो है।
त्यही बस्दा हुन्छ।
आए खुट्टै दुख्यो यार मेरो त, जानिर फर्क्यौँ यार, खुट्टा धेरै चढियो यत्रो 3वटा उ त्यो तलदेखि यहाँसम्म आइसक्यो।
नजाने 4 स्टेप होइन।
तर आजको हाइकिङ चाहिँ बबाल भइसक्यो है, जाऊँ होला फर्क्यौँ होला।
फर्क्यौँ यार हाम्रो
गाइस म त हाइक आइहालेँ, तपाईँहरू चाहिँ मिस्टेकली पनि नआउनु होला। 3 घन्टाको हाइक छ अरे, 2 मिनट भएन, स्या स्या भइसक्यो। ए अझै भर्याङ पनि छ अरे हौ, कस्तो रमाइलो।
हेलो गाइज, प्रज्वलको भ्लग मैले सुरु गरिरहेको छु। ए सजिना, प्रज्वल ऊ त्यहाँनिर छ, ऊ बिचरा थाकिसक्यो।
गाइस जेसुकै गर्नु, टिप्स लिनुहुन्छ भने कहिले हाइक नजानु। मरेँ म, सबजना पागल भइसक्यो हिँड्दा हिँड्दा। यहाँबाट बाटो रहेछ, हामी यत्रो उकालो चढ्दै आएको यार, पुरै गाडी बाइक सबै जाने रहेछ। थाहा भए त म बाइकमा आउँथेँ यार। ल अहिले चाहिँ के हो, यहाँ बाइकहरू राख्ने ठाउँमा आइपुगेको रहेछौँ होइन। अनि दामी ठाउँ रहेछ यो, यहीँ बसौँ नजाऊँ भन्दैछु, माने छैनन्।
अहिले रिग्रेट गर्छ नि।
त्यही भने अहिले नि ढिला भएको छैन है, बसिहालौँ बस्ने भए।
हो
ल गाइज, हामी एकछिन यहाँ बसेर रेस्ट गरिरहेको थियौँ। अब यहाँदेखि फेरि हाम्रो हाइक सुरु भयो। ए घाम लाग्यो भने त मरिन्छ त यार। अहिलेको त केही पनि थिएन अरे, अबको ट्रिपल छ अरे, अनि पुरै यस्तो ठाडो उकालो छ अरे।
तिनवटा चाउचाउ, दुईटा चिप्स, एउटा लेस।
उसे सम्झना दिल बडा बेईमान तेरे लिए। ल गाइज,
माथिबाट जाने।
यो ग्रेट वाल अफ चाइना यहाँ रहेछ, आइपुग्यो। बसिरहेको छ मैले यहाँ ग्रेट वाल अफ चाइनामा। यसमा छ यहाँ। हट त हट, पछाडि जाउँ न, पछाडि जाउँ न। पछाडि अरू अरू बसिरहेछन्, उता सजिना र प्रशान्त पनि छ। हेलो, ऊ थाक्यो।
So hi guys, as you can see पसिना पसिना देखिया छ कि छैन थाहा छैन। अहिले चाहिँ हामीहरू यहाँ बस्ने ठाउँ जस्तो रहेछ, यहाँ बसेछौँ। अझै हिँडेको कति भयो होला, 1-1.5 2 घन्टा जति भयो होला, अझै डबल ट्रिपल छ भन्छन् होइन। अनि उ यहाँ अङ्कलले चटपटे बनाउँदै हुनुहुन्छ, ए चटपटे रे पानीपुरी बनाउँदै हुनुहुन्छ। अब पानी अझै पिरो सिरो अमिलो खान त नहुने यस्तै हिँड्नु बेला, तर पनि खाइरहेछौँ होइन, खान्छौँ पानीपुरी खान्छौँ। अनि त्यसपछि फेरि म भनिरहेको छु क्या नजाम बरु ड्राई पिकनिक मनाऊँ चुपचाप फर्क्यौँ भनेर, अह कोही मान्दैन। फेरि यहाँसम्म बाइक आउनु रहेछ, म बाइक उहाँ तल राखेर आएको, यहाँ बाइक लिएर आएर आयो यार मान्छेहरू। Cheers. Bye. ल अहिले चाहिँ यहाँ के अरे पानीपुरी अनि काँक्रो खाएर निस्क्यौँ है। घाम यस्तो टन्टलापुर घाम छ, हेर्न सक्नुहुन्छ पुरै ठाडै उकालो छ, अब कसरी जाने हो थाहा छैन।
मर्नै भयो अघिदेखि।
ल गाइस यहाँसम्म बाइक आउँदो रहेछ, यहाँ पछाडि एक्सपल्स देख्दा म नै खिन्न भएँ, मान्छे पागल भइसक्यो, म त सक्दैन नजाने भनेको,
पानी ल्याएन।
त्यही भएर पागल हुन्छु म हो भने।
फेरि यस्तो ओह्रालो हिँड्नै मलाई अल्छी लाग्छ के।
हेलो प्रशान्त, हेलो।
ल गाइस यति माथि आयौँ, यति माथि आयौँ, अब यहाँबाट 150वटा भर्याङ मात्रै चढ्नु छ अरे, तर मेरो खुट्टाले अब एक पाइला पनि माथि जाँदैन, अझै यत्रो तल जानु छ, पागल हुन्छु म, टाउकै दुखिसक्यो।
त्यो चाहिँ हामी सक्दैनौँ।
छैन भ्यू केही पनि छैन यहाँ बिचमा आएको।
जिरो भिचिती बिति नहेर्ने डाँडा म घर गएर युट्युबमा हेर्छु। ल अहिले चाहिँ अब यहाँ बिचमा बसिरहेको छौँ है, यहाँ कहाँ हो यो, सबजना थाकेर पागल भइसक्यो है।
टिकटकभरि छ डाँडै डाँडा।
अब यहाँ बस्छौँ आनन्द गरेर जान्छौँ। यहाँबाट एक पाइला माथि जान्न म अझै यत्रो 2 घन्टा 2.5 घन्टा 3 घन्टा होला त्यत्रो तल जानु छ, मुख रातो न पिरो भइसक्यो मेरो।
त्यो बोतल
ल गाइस यहाँबाट जस्ट थियो
त्यसो मात्र न
150वटा सिँढी।
150वटा सिँढी थियो अरे, सकिएन भयो, सरी भगवान्, यहीँबाट दर्शन गरेँ, भुलचुक भए माफ पाऊँ, आउँछु त भनेको थिइनँ तर पनि ल ठिकै छ, यहीँबाट मलाई आशीर्वाद दिनु गएँ म, जे सम्भव। अनि मैले अघि नै यिनीहरूलाई वार्निङ पनि दिएको थिएँ है, ओह्रालो झर्नु पनि गाह्रो हुन्छ, खुट्टै थम्मिँदैन भनेर। अहिले सबजना त्यस्तै भएर हिँडिरहेछन् होइन। अब ओह्रालो झर्दैछौँ। अब तल अघि नको त्यो ग्राउन्ड थियो नि, त्यो क्याम्पिङहरू भएको ठाउँ, त्यहाँ जान्छौँ। अनि त्यहाँ गएर आनन्दले बसेर खाजासाजा खाएर अनि त्यसपछि निस्किन्छौँ। माथि गएर खाजा खाएर फर्किने भनेको थियौँ, बट त्यस्तो राम्रो ठाउँ नै थिएन, तल राम्रो ठाउँ छ नि त, सो त्यही भएर अब जाँदैछौँ।
2,000 years later.
ल गाइज फाइनल्ली यो अघि नको खतरा ठाउँवालामा आयौँ होइन, बसिरहेछौँ यहाँ। अब खान्छौँ होइन, खाएको पनि छैन केही, बिहान भात पनि खाएको छैन, त्यही भएर इनर्जी पनि नभए होला।
पागल हुन लागिसक्यौँ हामी।
उफ पागल भइसक्यो पागल। आए आए। ल गाइज अहिले चाहिँ बजिसक्यो ठ्याक्क 4। अब चाहिँ हामीहरू यहाँ बसेर खाथ्यौँ, फोहोर सोहोर सबै उठाइसक्यौँ। अब हामीहरू तल जान्छौँ। अब यहाँबाट तल जाँदाखेरि 25 मिनट जति लाग्छ अरे, 25 मिनट जति तल जान्छौँ। त्यसपछि एकछिन सजिनाको मामा घर बस्छौँ, अनि त्यसपछि 5 बजीतिर यहाँबाट निस्किन्छौँ, 6 बजीतिर घर पुगिहाल्छौँ। 6 पनि बज्दैन, 5 बजी निस्क्यो भने 25-30तिर पुगिहाल्छौँ घर। ठाउँ चाहिँ दामी रहेछ होइन। यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ। इफ तपाईँहरूलाई पिकनिक सिकनिक गर्नु छ भने चाहिँ यहाँसम्म बाइक लिएर आउनु सक्नुहुन्छ, माथिसम्मै पुग्दो रहेछ पुग्न त बाइक पनि। फाइनल्ली मेन रोड आइसक्यौँ। अब यहाँबाट त कति पनि छैन, उति हो उसको मामा घर, बाइकहरू नि उसकै मामा घरमा राखेको छ। अब त्यहाँ एकछिन बस्छौँ होइन, हात सात धुन्छौँ, फ्रेस हुन्छौँ, त्यसपछि अनि आरामले निस्किन्छौँ घरको लागि।
A few moments later.
अब welcome back होइन, मेरो हेलमेटमा स्वागत छ तपाईँहरूलाई। अब सबजना हिँडेर आइरहन्, सबजना हिँडेर आइछन्, सबजना अब गाडीमा जान्छन्, म र आयुषमा चाहिँ बाइकमा जान्छौँ, किनभने हाम्रो घर नजिक नजिकै हो नि त,